त्यो ओल्लोमा बस्नु, ओल्लोमा। के छ हौ दोस्तो?
रुक, तेरे को बताते, तेरी माँ की चुत तेरी, रुक हाँ।
यो चाहिँ हाम्रो करोडौँको सुनको, यो पहिला चाहिँ हाम्रो पित्तलको थियो माथि, करोड पर्छ। यो चाहिँ आगो हो, यो पोल्छ पनि अथा 3 करोडको यो चाहिँ बत्ती हो। के हो केटोले? Hello everybody, welcome back to my यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ, स्वागत छ होइन। सो हाम्रो चाहिँ आज रुम सर्दैछौँ। आज चाहिँ रुम भनेको हाम्रो चाहिँ यो अफिस चाहिँ पुरै सर्ने भएको छ र अफिसको एकदम लथालिङ्ग भत्ताभुङ्ग देखेर पनि तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला कि यहाँ रुम अफिस सर्दैछ भन्ने कुराहरू। सो अहिले दिनहुँ पडकास्ट नआएको कारणले पनि तपाईँहरू थाहा पाइसक्नुभयो होला। पडकास्ट अनि मेरो अनलाइन टिभीमा इन्टरभ्यूहरू नआएको देखेर पनि तपाईँहरू चाल पाइसक्नुभयो होला कि पक्कै समथिङ केही हुँदैछ भनेर। सो कता गएछ त मेरो अनलाइन टिभी र विश्व पडकास्टमा किन भिडियोहरू आउँदैन अहिले होइन, र त्यो सोचिराख्नु भयो तपाईँहरूले पनि। सो हाम्रो चाहिँ अफिस सर्दैछ, यो मुनि छ, यही मुनि सर्नु लागेको सर्न चाहिँ। सो यो चाहिँ र यस्तो छ लथालिङ्ग अहिले पड्केको सबै सामानहरू चाहिँ एकदम जताततै जथाभावी राखिएको छ। सो आम्मामा यस्तो अचम्म गरी यो लाइट पनि यस्तो तरिका छ, एकदम बिजोग चलाउन छोडेपछि एकदमै खराब, एकदमै कालो कुहिरो भइरहेछ है। सो एकदमै नमज्जा टाइपको सिरानीहरू यसरी फ्याँकिएको छ लथालिङ्ग जताततै, नाम्बिनाको बसाइ यस्तो छ। सो के गर्छ, ओहो वाउ, यस्तो छ, खाजा खाएर के छ। र यहाँनिर हेर्ने भनेदेखि झन् अफिस यस्तो भइसक्यो, हेर्नु त के अचम्म गाँठे, ल हेर्नु त ल, यस्तो सबै सामानहरू कति कति सोफाहरू चाहिँ तल पनि झारेको छौँ हामीले। अनि अस्ति यो रुम सर्दाखेरि यो बुद्धको टाउको पनि खसेको छ है, यस्तो भएको छ, अनौठो घटना घटेको यो चाहिँ कस्तो गह्रौँ थियो यो। अस्ति रुम सर्दा डेकोरेसन गर्थ्यो, रुमको सामान तल झार्दाखेरि यसको बुद्धको टाउको पनि भाँचिएको छ, साह्रै नराम्रो देखिएको छ। सो त्यस्तो छ, यसलाई जोड्न पनि सकिँदैन होला सायद। ल अरे ठ्याक्क जोड्यो त फेरि यार, आहा यहाँ यो बुद्ध देखेर चाहिँ मलाई ओम ब्याक फिल्म याद आउँछ। त्यस्तो छ है, सबै लथालिङ्ग छ, पुस्तकहरू अकथ्य समेत पुस्तकहरू छोपिएको छ ब्याट्री चार्जरहरूले। र यस्तो डामाडोल जस्तो भइरहेको छ सबै। यहाँनिर पहिला रुम थियो, अफिस थियो, अहिले यस्तो हालत भयो हाम्रो अफिसको है। वा हेर्नु त यहाँ यो पडकास्ट हुँदै चेयरमा बसेर यहाँ बसेर बोल्नुहुन्थ्यो गेस्टहरू, दामी थियो। यहाँ थियो, दामी थियो नि हौ बाफ्रे। यहाँ थियो पुरा ठुलो टेबल थियो, त्यो टेबल पनि छैन अहिले चाहिँ, यो टेबल हो, टेबलमा त्यस्तो राखिएको छ अहिले। पहिला चाहिँ पडकास्ट हुन्थ्यो गेस्ट र विश्व दाईको, अहिले भने चाहिँ यो पुस्तकहरूले, यो पुरानो पुरानो सामानहरूले यसलाई चाहिँ सजी सजाउँछ, भरि भराउँछ। एकदमै कस्तो नमज्जा खालको, कस्तो केही थिएन जस्तो कि यहाँ त पहिला त, आजभन्दा यहाँ यस्तो यस्तो लाग्छ कि हेर्दा पनि केही भएकै थिएन, यो त के भर्खर भएको बनाउँदै घर जस्तो देखिरहेको छ है। सो लाइटहरू पनि छैन, लाइट भनेको यही हो, दिउँसो भयो भने लाइट भयो, दिउँसो भयो भने लाइट, बेलुकी भयो भने अँधेरो न अँधेरो, त्यस्तो छ। लाइटहरू सबै झिकिएको छ, केही पनि छैन। उता परबाट लाइट छ, त्यो लाइट सायद बल्छ नि भन्नु जस्तो लाग्छ, बल्छ नि होला सायद, यस्तो छ है। अनि सरसफाइ हुँदैछ आज, मेमोरी कार्डहरू एकदम जताततै छ, बत्ती चाहिँ बल्दो रहेछ, बत्ती चाहिँ बल्दो रहेछ। सो स्पिकर यहीँ छ। अहिले चाहिँ कहिलेकाहीँ काम भयो भने चाहिँ कम्प्युटरमा त्यहीबाट इयरफोन जोडेर हामीले काम गर्ने गर्छौँ पुरानो कामहरू, तर प्रायः काम हुँदैन। त्यो थम्बनेल बनाउनु त काम हुन्छ, थम्बनेल भिडियोको लागि अलरेडी सबै भिडियोहरू हामीले यस्तै काम हुन्छ भनेर हामीले चाहिँ
अबुई भ्लग बनाएको अरे।
के अरे,
भ्लग।
अनि हामी यस्तै बिजी हुन्छौँ भनेर चाहिँ हामीले चाहिँ के गर्यौँ भनेदेखि भिडियो चाहिँ उ गरेको पहिल्यै एडिट गरिसकेको थियौँ।
देखाउनु।
सो एउटा नाम्बिन हाङको पनि दामी भिडियो छ, त्यो पनि त्यो चाहिँ देखाउनु हुँदैन है।
देखाउनु। देखाउनु।
सो नामी नाङ पनि यत्रो भइसक्यो अब त यार। आमा के अचम्मको बालक हो है।
देखाउनु न, देखाउनु न, देखाउनु न,
आम्बै नवीन पनि आयो मेरो बर्थडेमा, यस्तो उठाएर बोकेर हिँड्नु क्या।
देखाउनु न। त्यो भ्लग चाहिँ, त्यो भ्लग देखाउनु त। ए, देखाउनु न। ए, जानु न, ए, जानु न।
यहाँ फालिदिउँ रेस्टिङ जस्तो ल,
नाइ, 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 उयो।
झर त ल यहाँबाट। आम्मो दामी यार, बब्बाल थियो अफिसहरू है, अब रहेन अफिस।
किरण दाइ।
यो तर कारहरू छ, यो पार्किङ हो, तर विश्वविद्यालय चाहिँ पार्क गर्न यहाँ दिएको छैन। पार्किङ विश्वविद्यालय चाहिँ पछाडिपट्टि गर्नुहुन्छ, त्यस्तो छ। एकदमै क्यामेराको स्ट्यान्डहरू त्यहाँ देख्नुहुन्छ। क्यामेरा कहाँ बस्छ भन्दा यो झोलामा छ, झोलाभरि क्यामेरा छ, तिनवटा क्यामेरा छ। त्यही हो, यस्तो छ, यस्तो हुँदैछ। अब हेरिहाल्नु भयो यहाँको यो स्थिति देखिहाल्नु भयो। अब योभन्दा मुनि पनि छ, योभन्दा मुनि चाहिँ काम हुँदैछ। सायद भोलि कहिले, भोलि पर्सि अथवा कहिले सकिन्छ होला काम चाहिँ। त्यसपछि फेरि हामी पडकास्टमा फेरि पडकास्ट अनि के भन्छ अनि बाहिरको भिडियोहरू पनि हामीले लाउन कोसिस गर्छौँ। र अधिक तर अधिक धेरैभन्दा धेरै चाहिँ हाम्रो सायद पडकास्ट नै हुन्छ होला, सायद अलिक बिजी भएको कारणले हामीले पडकास्ट हाल्नु पाइरहेको छैन। सो अब हामी लाग्नेछौँ तल रुम हेर्नु, हेरेको पार्टहरूतिर ल है त। एकछिनमा त्यो देखाउँछ, काम गर्नु छ। अब यिनीहरू यो सब सरसफाइ गर्नुपर्ने छ। हाम्रो दाइ काम गर्ने दाइ उहाँ हो, बवाल हुन्छ है। आम्मा कलर कहिले सकिन्छ त्यो? कलर कहिले सकिन्छ? कलर भोलि? ओके दामी। यो सब सोहोर पाटा गर्नुपर्ने छ अब है, मेरो काम चाहिँ। लु अब अफिस पनि त्यति साह्रो मजाले नम्बरहरूले पनि टिनिक्कै सिनिक्कै बढाएर यत्तिको राम्रो आयो, यत्तिको देख्यो यसको मुहार थोपडा चाहिँ। अब यहाँ सब तिन बोरा थियो, अनि कति अरू अरू पनि तल फ्याँकेँ। तर यो चाहिँ फेरि यस्तो फोहोरमा बस्छ तिमीहरू नभन्नु होला फेरि। यो त फेरि कति कुराको फोहोर हो क्या यो फोहोर, मतलब कति यो काठहरूको यो सबै थियो नि त, दामी थियो नि त यहाँ त, कति राम्रो थियो नि त। अब अनि त्यो सब भत्काउँदाखेरि फेरि रिपेयर गर्नु पऱ्यो, त्यस कारणले गर्दाखेरि अब बनाएर सक्यो। अहिले त्यो सिनिक्क त भएको छैन, अब बाँकी त अब अरूले पनि बस्नेहरू पनि गर्नुहुन्छ होला। आम्मा भित्ता भित्तामा टाँसेको यी कुराहरूले गर्दाखेरि अलिअलि मन दुखाउन सक्छन्, तर यहाँ पुटिङ गर्दाखेरि फेरि चिन्दैन पनि रहेछ। सो एनिवे दामी। यो चाहिँ फेरि गर्ल्स होस्टेल हो नि, यो गर्ल्स होस्टेल हो, यहाँ गर्ल्स होस्टेल हो। तर यहाँ चाहिँ अफिस, यहाँ जो मुनि अफिस थियो मेन, अनि तल सटरहरू छ दुइटा, चार पाँचवटा सटर छ त्यो लाइनमा, त्यो सटर हो। अनि उकालो सबै गर्ल्सहरू लेडिजहरू बस्छ। त्यसपछि माथि टपमा चाहिँ ऊ ओनर बस्छ, मालिक घरको। र गाइज हेर्नुहोस् न अफिस तलको त्यस्तो छ हालत, दामी छ, एकदम राम्रो बन्दैछ।
दामी छ, गुड छ,
ओ दामी क्या एकदम अच्छा हाम्रो दाइले बनाइदिनु भएको।
राम्रो छ, अच्छा छ, दामी छ, राम्रो छ।
यो त भयो, यता त खतरा हुँदैछ यो सबै। जो करेन्ट लाइनलाई के भन्छ, लाइनिङ पनि हो, के भन्छ अर्को त्यो त्यस्तो काम गर्नलाई के भन्छ, करेन्टको काम गर्नलाई,
लाइनिङ हुन्छ,
हामीलाई
करेन्टको काम गर्नलाई, करेन्टको पेन्टर है, पेन्टर होइन, तपाईँ त पेन्टर भयो होइन, त्यो अर्को क्या करेन्टको काम गर्ने, करेन्ट बिजुलीको इलेक्ट्रिसियन भन्दा के भन्छ, वायरिङको, वायरिङ पनि सब भइसक्यो है, दामी एकदम बवाल राजकुमारले।
पेन्टर, इलेक्ट्रिसियन, वायरिङ हुँदै अझै पेन्टिङहरू हुने बाँकी नै छ।
आम्मा दाइ, अनि ल हेर्नुहोस् यहाँनिर, अब यो त सुनको हो, फेरि सुनको
यो त आधी पनि छैन यार।
पशुपति मन्दिरको लिएर यहाँनिर हामीले राखिदिएको गजबको माथिको पशुपति मन्दिरको गजबको हामीले यहाँ सुनको चाहिँ यहाँ लिएर राखिदिएको छौँ।
अँ एकदम बवाल छ हो।
लिने हामीहरू नै हो, लिने चाहिँ हाम्रो अर्को सर हुनुहुन्छ, उहाँ चाहिँ उहाँ विश्व सरले ल्याउनु भएको, हामीले चाहिँ यहाँनिर राखिदिएको मात्र टक्क सजाएर।
विश्व दाइ, अँ आम्मा दाइ ट्याटो के हो दाइ, कहिले हो ट्याटो, कहिले हालेको?
राम्रो छ, बब्बाल छ।
दामी दाइ, बाबा मलाई पनि रहर लागेको। यो चाहिँ हाम्रो करोडौँको सुनको, यो पहिला चाहिँ हाम्रो पित्तलको थियो माथि, यो चाहिँ सुनकै हो, करोड पर्छ। यो चाहिँ आगो हो, यो पोल्छ पनि अथा जोस्।
जाडो सिजन त गयो, त्यही पनि यसो कहिलेकाहीँ धुप बाल्नलाई यसो कहिलेकाहीँ चाहिने भनेर यो चाहिँ 3 करोडको, 3 करोडको यो चाहिँ बत्ती हो।
फेको यो हुन्छ।
यो चाहिँ रियल आगो,
3,000को 3 करोडको होइन, लात लागेन। थै थै, यस्तै नि भयो। लगाउनु त एक लाख पनि आउँदैन यसको।
फुच्चे भाइ, फुच्चे भाइ हाम्रो उहाँ।
यो सुनको है, सुनको एकदम सुनको धेरै खर्च भएको छ।
यो चाहिँ आगोको ज्वाला हो।
ओ यो त आगो, त्यही त आगोको ज्वाला, यो चाहिँ बबाल चाहिँ एकदम दामी।
सल्लाहको हामीले सल्लाहको चाहिँ लिएर राखिदिएको सल्लाहको।
ऊ हेर्नु, अब चाहिँ के हुँदैछ?
नामबिन चाहिँ बबाल छ।
उहाँ चाहिँ हाम्रो सानो फुच्चे भाइ हो, सानो फुच्चे भाइ, सबको फुच्चे भाइ, प्यारो भाइ।
सानो भाइ, प्यारो प्यारे लाल।
किरणलाई भोलि सफा गर्नुहुन्छ।
कहिलेकाहीँ हल्का हाम्रो उहाँ सरको बोधी पनि भेट्नुहुन्छ, उहाँ सरको बोधी पनि भेट्नुहुन्छ हाम्रो फुच्चे भाइले।
होइन नि, होइन,
बेला बेलामा हामीले हेर्छौँ।
त्यस्तो छ गाई। एकदम राम्रो डेकोरेसन भइसक्यो। अब हाम्रो माथिको भन्दा अझै बेस्ट भएर निस्क्यो यो बत्ती। यो लाइटको चोइस चाहिँ मैले पनि गरेँ हो। विशेष सोध्दै हुनुहुन्थ्यो कस्तो गराउँ भनेर यसो भन्नुभयो। अनि मैले दाइ मलाई चाहिँ मन परेको यही थियो क्या, मन परेको। दाइले चाहिँ अर्को पनि हेर्दै हुनुहुन्थ्यो, दुईवटा चोइस गरेर भनेको थियो। अनि यही लगाउँ त अलिकति नयाँ हुन्छ भने त्यसपछि यो भइहाल्यो। त्यसपछि यो बत्ती भयो, एकदम बबाल कलरको छ, सुनकै जस्तो साँच्चीकै देखिरहेछ। दाइहरूले एकदम दुःख मेहनतका साथ गरिदिनु भएको छ। र यसबाट चाहिँ पडकास्ट अलिक छुट्टै तरिकाले हुन्छ, यो साइड बसेर यो साइड बसेर पहिले सिधै यसरी राखेर गरिन्थ्यो भनेदेखि अब चाहिँ यतापट्टि र यतापट्टि मात्रै हुने भएको छ। एकदम बबाल हुँदैछ यो चाहिँ, माथिको भन्दा पनि बबाल निस्किँदैछ। हेर्नुहोस् त, बा
अझै हुनै बाँकी नै छ।
हुनै बाँकी रहेछ दाइ। दाइ कहिले सकिन्छ होला दाइ? अब कहिले सकिन्छ होला यो?
हजुर, पर्सि भइन्छ होला।
पर्सि है दाइ?
काम चाहियो भने मलाई सम्झिनु भन्दैछ।
हजुर।
ठाउँमा काम कहीँ चाहियो भने हामीलाई सम्झिनु हुन्छ।
राजकुमार दाइ बवाल हुनुहुन्छ, बवाल हुनुहुन्छ काम। उहाँको मैले इतिहास पनि सुनेको छु अलिअलि, खतरा हो अरे पहिलादेखि नै बवाल। ल दामी छ। अनि त्यसपछि यो चाहिँ यसरी बनेको छ। यो भयो, यो चाहिँ भयो वासरुम भयो, यहाँ एडिटिङ सेटअप बस्छ है। अनि यहाँनिर भित्र सोफाहरू बस्छ दामी, यहाँ ऐना पनि बस्छ ठ्याक्क हो, बवाल भएको छ।
किरण कस्तो अरे,
ओहो कसरी तिमी गर न, तिमी गर त।
कस्तो अरे? मलाई आउँदैन।
नामिन पनि अलिअलि पारा भाषा ल्याउँदैछ केटोले पनि। सो बवाल हुँदैछ। यसरी हाम्रो चाहिँ डेकोरेसन हुँदैछ कामको। वाह एकदम बवाल हुनेछ। र यहाँ ऐना पनि छ, यो ऐना चाहिँ हामी यहाँनिर राख्नुपर्ने छ, यो ढोकानरि ट्याक्क। यो सामानहरू सब छ। त्यसपछि यहाँ वासरुमको पनि फेरि बवाल छ। वासरुम भयो, वासरुम पनि बवाल तरिकाले धारा। ओ my God हो, अलिक फोहोर छ, यसलाई पुछ्नुपर्छ। यो भिडियो पुरा फिनिसिङ भएको छैन। यो चाहिँ हामीले हिजो पुछ्या हो विशेष गरेर मैले पुछ्दा पुछ्दा है बाथरुमभित्र टोइलेटभित्र बसेर 3 घन्टा लाग्यो, 3-4 घन्टा लाग्यो होला पुछ्नलाई पनि। यो एकदम फोहोर गरी बसे, फोहोर फोहोर थियो। अनि दाइर मैले त्यो यस्तो यस्तो हानेको, यो अलिअलि अझै गएको छैन हल्का, यस्तो यस्तो सबै हानिदिएको कि एकदम बवाल भएको छ। अहिले चाहिँ राम्रो सुन्दर भएको छ, ह्यान्डसम भएको छ। आम्मो त्यस्तो छ है। नामबिन काइला बवाल छ। ल एडिट सेट यहाँ बस्छ, त्यसपछि यहाँ बस्छ हाम्रो। यसरी हुन्छ पडकास्ट हुन्छ है।
यहाँ एडिट गर्ने ठाउँ हुन्छ अरे।
ओके डेडी
एडिट गर्ने चाहिँ साँच्ची कहाँ हुन्छ म?
बाबा बाबा छ यति हो। र बाँकी कुरा चाहिँ अब फेरि लाग्यो हामी नेक्स्ट पार्टतिर के हुन्छ। के छ दोस्तो?
रुक, तेरे को बताते, तेरी माँ की चुत तेरी, रुका।
सो गाइस हाम्रो अफिस रेडी पनि भइसक्यो अब। सो तर यहाँ भाता बङ्गाल अथवा लिङ्ग छ, यहाँ सामानहरू मिलाउनु चाहिँ बाँकी छ अलिकति। तर हाम्रो अफिस चाहिँ एकदमै खतरा भइसकेको छ। हेर्नुहोस् हाम्रो नयाँ अफिस एकदम दमदार हो। आम्मामा सुनको जलप लगाएको जस्तै भइसकेको छ, एकदम दामी चारैतिर। अब यहाँनिर डेकोरेसन हुनु मात्रै बाँकी छ। यहाँ ऐना छ, सो एकदमै दामी छ है, दामी छ। ओ my God एकदम बवाल, एकदम दामी, एकदम क्युट ह्यान्डसम भइसकेको छ। सो यो 5 दिन 6 दिनमा यति काम कम्प्लिट भएको हो। अब कम्प्युटरहरू राख्नु बाँकी छ, कम्प्युटर फर्निचरको कुराहरू यहाँ अलिकति यस्तो लथालिङ्ग भएको छ। यसलाई हामीले मिलाउनु पर्नेछ। यहाँ बाटो पनि जाम भइरहेको छ अहिले चाहिँ, यो हिँड्नु पनि आउनु जानु पनि एकदम गाह्रो भइरहेको छ। यसलाई अब बाहिर लगेर फालिदिन्छु म, त्यसपछि यिनीहरूको म व्यवस्थापन गर्छु, एकदम राम्रो सफा बनाउँछु। त्यसपछि हाम्रो अफिस फाइनली रेडी हुन्छ। गुड। हो दामी सो एकदमै दामी मैले पुछिसकेको छु। यो माइक भयो, यो पडकास्टको माइक हो र यो हेडफोनलाई पनि मैले पुछ्दैछु। ओ सिट, र फाइनली हाम्रो चाहिँ अफिस अब रेडी लगभग भइ नै सक्यो भन्दा पनि हुन्छ। र एक्ज्याक्टली यस्तो भएको छ हाम्रो अफिसको चाहिँ। सो डेकोरेसन चाहिँ यहाँ राख्ने भएको छ, यहाँ गेस्टहरू बस्नुहुन्छ र त्यहाँनिर चाहिँ विश्व दाइ बस्नुहुन्छ। अनि अहिले चाहिँ रेडी चाहिँ भइहालेको छैन, बट आजदेखि चाहिँ स्टार्ट हुने भएको छ है। सो यो भिडियो अपलोड गरिरहँदा सायद मेरो अनलाइन टिभी यो विश्व पडकास्ट हाम्रो च्यानलमा चाहिँ तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ। सो आइ नै सकेको हुन्छ। आज चाहिँ हाम्रो खासमा पडकास्ट थियो, तपाईँहरूले पडकास्ट हेरि पनि सक्नुभयो होला। हाम्रो आरएन सिग्देल सर र प्रदीप खड्का सरको चाहिँ आज पडकास्ट हुने भन्नुभएको छ दाइले। सो हेरिसक्नुभयो होला हजुरहरूले, पक्का पनि आयो होला, हेर्नुभयो होला, सुन्नुभएको छ भने फेरि हेरिदिनु होला एकपटक। र हाम्रो रेडी भइसक्यो हाम्रो अफिस एकदमै दामी छ। यो हाम्रो डेकोरेसन अलिकति फेरि चेन्ज गर्नुपर्ने भएको छ, यतिले मात्रै भएन। सो अलिकति राख्नुपर्ने ठाउँहरूको फिक्स चाहिँ नभएको कारणले गर्दा चाहिँ अलिकति डेकोरेसन फेरि चेन्ज गर्नुपर्छ चिरन भन्नुभएको थियो दाइले। सो यो चाहिँ अब यहाँ राखेको छौँ, यो काम नलाग्ने भयो, स्क्रिनमा जे होस् देखाउनु नमिल्ने भएपछि हामीले अब यो साइडमा राख्ने भन्ने प्लानिङ गर्नुपर्छ दाइले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो गेस्टहरू बस्नुहुन्छ, सो देखिन्छ। अनि अफिस दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो अफिस गरेपछि चिरन जस अफिसको डेकोरेसन भनेको सो अलिकति अडियन्सलाई देखाउनको लागि पनि हेर्दा पनि राम्रो चिटिक्क होस् भनेर राखिने हो। त्यस कारणले त्यो चाहिँ हामीले गल्ती गऱ्यौँ है भन्दै हुन्थ्यो दाइले पनि, त्यो उता भित्ताको यो फर्निचरलाई चाहिँ। अनि त्यसपछि हामी अनि यहाँनिर हाम्रो आज साउन्डको पनि मान्छे आउनुहुन्छ अरे, त्यहाँ यो साइडमा चाहिँ यहाँ राख्नुहुन्छ अरे दाइले, यहाँ माइक एउटा राख्ने त्यो, अनि यहाँ राख्ने एउटा, अनि एउटा चाहिँ यहाँनिर सिङ्गल, यो चाहिँ यहाँ चाहिँ सिङ्गल एउटा फिक्समा राख्ने अरे एउटा चाहिँ। अनि त्यो चाहिँ दुईजना गेस्ट भएको अवस्थामा चाहिँ। अनि त्यसपछि दाइले चाहिँ अनुमान गर्दै हुनुहुन्थ्यो तिनजनासम्म राख्नु मिल्छ होला यहाँनिर चिरन साँच्ची भन्दै हुनुहुन्थ्यो दाइले। अनि हो दाइ भने त्यो बिचमा अलिकति उ चाहिँ हुन्छ, तर तिनजना मजाले अट्छ, ठुलै छ नि त्यो यहाँनिर होइन। अनि त्यसपछि बवाल छ, दामी छ एभ्रिथिङ कुरा आज फाइनल हुन्छ। सो आजदेखि काम सुरु हुने भएको छ। सो अब चाहिँ तपाईँहरूले हप्तामा दुईवटा तिनवटासम्म पनि पडकास्ट हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि युट्युबतिर फेसबुकतिर तपाईँहरूले देखि नै हाल्नुहुन्छ अफकोर्स। सो ओके, आजको लागि यति। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो अनि यति नै हो। अनि दाइ र मैले चाहिँ यहाँनिर आज विशेष यो डेकोरेसनको लागि चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर हामीले चाहिँ प्लानिङ गरेको भिडियो अलिकति है त।
नभए एकचोटि त्यो यसो गर न, फ्रेममै राख कि, फ्रेममै राखेर रोल गरेर तिमी पनि यहाँ आएर बस त।
उता बोल्नु त गेस्टसँग।
बडो अचम्मको कुरा छ होइन, बडो चाहिँ नि ताजुब लाग्छ, बडो अचम्म पनि लाग्छ, बडो तनावपूर्ण पनि लाग्छ। अब त्यहाँ दुईवटा गेस्ट भयो भने एउटा त्यहाँबाट दुलो पारेर टक्क उठाएर टक्क राख्नु पऱ्यो स्ट्यान्ड बाई।
त्यो ओल्लामा बस्नु, ओल्लामा। हेलो हेलो, नमस्ते नमस्ते, hello hello hello, mic check mic check, who are you, who are you on the mic.
Hello, ल अब यति मात्रै, यति मात्रै धेरै नभए है, ठिक छ। ल
ल ठिक छ, जुम जुम
केही बाँकी छ? छैन त, छैन। छैन है। अनि हाम्रो सर
माइक चेक ठिक छ, पास भयो, गुड।
ठिक छ।
ल फाइनल्ली गाइस हाम्रो अफिस रेडी भइसक्यो अब चाहिँ। सो दुई तिनवटा पडकास्टमा गइ पनि सक्यो। मैले चाहिँ अस्ति यो हाम्रो अफिस स्टार्टिङदेखि भ्लग मैले बेला गरेर राखेको थिएँ, अब एडिट चाहिँ खिचेर राखिरहेको थिएँ। सो भिडियो हाल्नु सुरुमा अगाडि नमिल्ने भएको कारणले गर्दा चाहिँ अलिक ढिला हालेँ, तर पनि यस्तो भयो सेटअप तपाईँहरू देख्नु सक्नु होला, कतिले हेरिसक्नु होला पडकास्टहरू होइन। सो दुई तिनवटा पडकास्ट गइसकेको छ। सो यो नयाँ अफिसमा पनि सो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो तपाईँको यो किम्ती समयको लागि, किम्ती के भन्छ है, किम्ती होइन, इम्पोर्टेन्ट समय दिनुभएकोमा धन्यवाद धेरै धेरै। सो यसरी नै माया साथ दिइराख्नु होला, र म पनि भिडियो बनाउने प्रयास गरिराख्नेछु। सो यति नै हो आजलाई, यति नै। हामी अर्को भ्लगमा भेट्नेछौँ। कृपया सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भनेदेखि, है त्यही भन्छु। र पुरानोहरूलाई धेरै धेरै धन्यवाद।